2061 माघ 19 गते नेपालमा 240 वर्षको राजतन्त्र अन्त्य गर्ने अन्तिम कदम बनेको दिन। नेपालमा अन्तिम राजा ज्ञानेन्द्रले पिता महेन्द्र पथमा देशको शासन सत्ता आफ्नो हातमा लिन आफ्नै अध्यक्षतामा मन्त्री परिषद गठन गरेको दिन। टेलिफोन, मोबाइल र इन्टरनेट सेवा बन्द गरेर शासन बलियो बनाउन सञ्चार गृह नियन्त्रण गर्न तत्कालीन शाही नेपाली सेना पठाउन थालेको दिन। 30 वर्षे पञ्चायती व्यवस्थाको झल्को दिने गरी दलीय व्यवस्थासँगै 2047 सालको संविधान निलम्बित भएको दिन। माघ 19लाई सम्झने यस्ता धेरै घटना छन्। घटना धेरै पुरानो होइन, लगभग 2 दशक अघिको हो। यसबारे अहिलेको नयाँ पुस्तालाई त्यसबारेमा कमै जानकारी हुन सक्छ। अहिले पनि कतिपय राजनीतिक दल तथा व्यक्ति 2047 सालको संविधान बिउताउने कुरा गरिरहेका छन्। त्यही संविधान कुल्चिएर राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन थालेको र व्यक्तिका स्वतन्त्रता समेत अपहरणमा परेको दिन थियो माघ 19 गते। यद्यपि यस दिनलाई गणतन्त्रको बिउ रोपिएको भनेर पनि धेरैले स्मरण गर्छन्। गिरिजाप्रसाद कोइरालासँगको तिक्त सम्बन्धको कारण ज्ञानेन्द्र शाह राजनीतिक दलहरूप्रति सकारात्मक थिएनन्। दरबार हत्याकाण्ड लगत्तै राजा ज्ञानेन्द्र शाहसँग तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँगको भेट नै तिक्ततापूर्ण रहेको त्यसबेला कोइरालासँग रहेका स्वकीय सचिव गोकर्ण पौडेल स्मरण गर्छन्। करिब 19 मिनट भएको भेटमा राजाले मैले भ्रष्ट प्रधानमन्त्रीसँग काम गर्दिन भनेपछि माहौल बिग्रिएको थियो। कोइरालाले पनि ज्ञानेन्द्र शाहलाई जनताले हत्यारा राजा भन्छन्, मैले पनि त्यही पत्याउँ भनेर त्यसै गरी जवाब फर्काएको बारेमा आफूहरूलाई सुनाएको पौडेल बताउँछन्। साउन 4 गते गिरिजा बाबुले राजीनामा लेखेर मलाई पठाउनुभयो। नेपालको इतिहासमा प्रधानमन्त्रीले पत्र पठाएर राजीनामा दिएको त्यो पहिलो घटना थियो सायद। पौडेलका अनुसार त्यसपछि ज्ञानेन्द्र शाहले गिरिजाप्रसाद कोइरालालाई राजनीतिबाट कसरी विस्थापित गर्न सकिन्छ भनेर तानाबाना बुन्न थाले भने कोइरालाले कसरी गणतन्त्र ल्याउन सकिन्छ भनेर योजना बन्न थाले। कोइरालाका अर्का स्वकीय सचिव बालकृष्ण दाहालका अनुसार त्यसपछि दुवैजनामा इगो बढेर गयो। गिरिजाप्रसाद कोइरालाले आफ्नो टिमसँग राजा ज्ञानेन्द्रसँग कुनै पनि कुरा गोप्य रहन नसक्ने भन्दै आक्रोश व्यक्त गरेका थिए। आफू भारत जान लागेको कुरा राजा ज्ञानेन्द्रलाई सुनाएर गोप्य राख्न खोजेको, तर भोलिपल्ट बिहानै भारतीय राजदूतले त्यही कुरा लिएर आफू कहाँ आएको सुनाएका थिए। त्यसपछि राजासँग मेरो विश्वास टुट्यो, अब कुनै पनि गोप्य कुरा भन्नु भएन, कोइरालाको त्यसबेलाको भनाई स्मरण गर्दै दाहालले भने। कोइरालाका नजिकका नेताहरू पनि माघ 19 पछि घरमै नजरबन्द गरिएका कोइरालालाई अन्य नेताको तुलनामा बढी कडाई गरिएको थियो। पहिला त परिवारका सदस्यलाई पनि भेट्न दिएको थिएन। स्वकीय सचिवले समेत दोस्रो व्यक्ति मार्फत संवाद गर्नुपर्ने अवस्था थियो। तर कोइरालासँग सूचना आदान प्रदान गर्ने क्रम बाग्लिन थालेपछि आफू पनि पक्राउ परेको दाहाल स्मरण गर्छन्। काठमाडौँमा गिरिजाप्रसाद कोइराला र राजा ज्ञानेन्द्रबीच देखिएको टकरावले दिल्लीमा 12 बुँदेको वातावरण बनेको थियो। दिल्लीमा गिरिजाप्रसाद कोइराला र प्रचण्डबीच विश्वासको वातावरण बनिरहेको बेला दुवैतर्फ गृह कार्यको लागि टिम बने। काङ्ग्रेसका कोइराला निकट चक्र बास्तोला, आमोद प्रसाद उपाध्याय र नरहरि आचार्य अनि माओवादीतर्फ कृष्णबहादुर महरा, देवप्रसाद गुरुङ सहितका नेता थिए। उनीहरूबीच नोएडामा बसेर केही गृह कार्य भएपछि काङ्ग्रेस नेताहरू नेपाल फर्किए। नेपालमै विभिन्न नेताहरूबीच भेटघाटबाट 12 बुँदेको खाका तयार भयो। यहाँ चक्रदाई, आमोद दाई र नरहरि दाईले मस्यौदामा काम गर्नुभयो। वार्तामा भने कृष्ण सिटौला र शेखर कोइराला पनि हुनुहुन्थ्यो। पौडेलले भने सम्झौताको समयमा कृष्णप्रसाद सिटौलाले महत्त्वपूर्ण जिम्मेवारी पाउनुभयो। यहाँ बनाइसकेको सम्झौताको मस्यौदा नयाँ दिल्लीमा हस्ताक्षरको लागि मात्र लगिएको बताए। 2062 मङ्सिर 7 गते 12 बुँदे सम्झौता भयो। सात दल र विद्रोही माओवादी बीच संसद पुनर्स्थापना मार्फत अघि बढ्ने समझदारी भयो। 12 बुँदेपछि तत्काल गणतन्त्रसम्म पुग्ने वा राजालाई सीमाभित्र राखेर जाने घर्षण सुरु भयो। स्वकीय सचिव दाहालका अनुसार त्यति बेलासम्म पनि गिरिजाप्रसाद राजतन्त्र समाप्त गर्ने विषयमा सहमत भइसकेका थिएनन्। उहाँ राजा ज्ञानेन्द्र र युवराज पारसको छवि राम्रो नभएको र जनतामा पनि स्वीकार्य हुने अवस्था नरहेकोले हृदयेन्द्रलाई राजा राखेर सांस्कृतिक राजा हुने व्यवस्थाको पक्षमा हुनुहुन्थ्यो। त्यसपछि तत्कालीन राजा र उनको पक्षले सकारात्मक रूपमा बुझ्न सकेनन्। दाहालले भने गिरिजा बाबुले विराटनगरमा बेबी किङ भनेपछि देशभरबाट विरोध आयो।
पार्टीभित्र पनि विरोधको आवाज चर्कियो। वास्तवमा गिरिजा बाबु जनताको आवाज सुनेपछि बेबी किङको धारणाबाट पनि पछि हट्नुभयो। माओवादीसँग समन्वयको नेतृत्व गर्ने जिम्मा सात दलले गिरिजाप्रसाद कोइरालालाई दिए। तर जनआन्दोलनको सफलतापछिको पहिलो प्रधानमन्त्री भने माधव कुमार नेपाललाई बनाउने समझदारी भयो। तर आन्दोलनकै क्रममा त्यो समझदारी परिवर्तन भएर गिरिजाप्रसादलाई नै प्रधानमन्त्री बनाउने सहमति बनेको दाहाल सम्झन्छन्। दलीय व्यवस्था निलम्बनमा विदेशीको समर्थन लिएर शासन गर्न ज्ञानेन्द्रको चाहना भए पनि उनी असफल हुँदै गए। नागरिक र विदेशीसँग टाढिएका उनी सबैको समर्थन गुमाउँदै गए। 2062 चैत 24 गते निर्णायक जनआन्दोलनको घोषणा भयो। सात दलको आन्दोलनमा छुट्टै पहिचान नहुने गरी माओवादी पनि सहभागी भयो। यसपछि संविधान सभाको निर्वाचनबाट धेरै बलियो शक्तिको रूपमा संविधान सभामा प्रवेश गरेपछि माओवादीले विगतका सहमति कार्यान्वयन गर्न अस्वीकार गर्यो। चुनाव अघि गिरिजाप्रसादलाई राष्ट्रपति बनाउने र शान्ति प्रक्रिया टुङ्ग्याउने समझदारीमा प्रचण्डले आफू प्रधानमन्त्री भएपछि अस्वीकार गरे। दाहालका अनुसार गिरिजाप्रसाद कोइरालाको शान्ति प्रक्रिया टुङ्ग्याएर जनतालाई सम्बोधन गर्ने चाहना भने अधुरै रहन पुग्यो।